नम्बर 1 इन्भाइरोमेन्ट। यो चाहिँ छवटा लेभल लाइफको न्युरोलोजिकल लेभल भनेर भनिन्छ यसलाई। छवटा लेभलमा हामी काम गरिरहेका हुन्छौँ र छवटा लेभलले हामीलाई गाइड गरिरहेको हुन्छ। Generally we can say number 1 environment. हामी यहीँमा गयौँ है, न्युरोलोजिकल लेभलमा गइयो। अघिको दुईवटा चाहिँ लर्निङको लेभल, फेरि पनि ल लर्निङ जोन भन्ने गयो, त्यो यहाँ छैन, तपाईँहरूलाई मैले एक्स्ट्रा दिएको थियो, हुन चाहिँ यहीँ छ, त्यो हामी मास्टरमा गर्थ्यौँ। अनि अब न्युरोलोजिकल लेभलमा जाउँ। नम्बर 1 इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको के हो त भन्दा तपाईँ हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हामी कस्तो सराउन्डिङ, कस्तो इन्भाइरोमेन्टमा रहन्छौँ। इन्भाइरोमेन्ट भनेको फेरि पनि के हो? घर परिवारको इन्भाइरोमेन्ट कस्तो छ, घरमा सिनियर जुनियर बिचमा कम्युनिकेसन कसरी हुन्छ होइन, वल्लो घर पल्लो घर छर छिमेकीहरू कस्तो छन्, छर छिमेकीहरूको बिलिफ सिस्टम कस्तो छ, तपाईँको छिमेकीले तपाईँलाई घरको बिहानै बाहिर निक्लिनुभयो कसरी मान्छ, उसले के गर्छ, रेस्पेक्ट गर्छ या त हे यसलाई देख्न नपाए पनि हुन्थ्यो भन्छ कि, अथवा कस्तो खालको इन्भाइरोमेन्ट छ, धार्मिक इन्भाइरोमेन्ट कस्तो छ, कुन कुन धर्म मान्ने व्यक्तिहरू वरिपरि बस्नुहुन्छ, त्यसले कस्तो प्रभाव पारिरहेको छ हामीलाई, हाम्रो छोराछोरीलाई अथवा होल हाम्रो लाइफमा अथवा हाम्रो फ्यामिली लाइफमा। This is called environment. अनि तपाईँ दिउँसो अफिस जानुहुन्छ, अफिसको इन्भाइरोमेन्ट कस्तो छ, सिनियरले जुनियरलाई कस्तो व्यवहार गर्छ, जुनियरले सिनियरलाई कस्तो व्यवहार गर्छ, त्यो अफिसको इन्भाइरोमेन्ट भयो होइन। हामीहरू काम गर्ने दिदीलाई कसरी अराउँछौँ, कसरी सिकाउँछौँ, कसरी बोल्छौँ, त्यो पनि इन्भाइरोमेन्ट भयो होइन। त्यसको अलावा हामी अब अफिसबाट फर्केर चिया नास्ता खान जान्छौँ, कतै होटल रेस्टुरेन्टमा जान्छौँ, सागसब्जी किन्न जान्छौँ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, होल इन्भाइरोमेन्ट, होल पुरै लाइफको होल इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरा चाहिँ इन्भाइरोमेन्ट हो। त्यो इन्भाइरोमेन्टले हाम्रो क्षमतालाई के गर्छ, डिटरमाइन, धेरै कुरालाई डिटरमाइन गर्छ। अहिले हामी यति बुझौँ, इन्भाइरोमेन्ट भनेको के हो त भन्दा हाम्रो सराउन्डिङ, कहाँको इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्ट, वरिपरि समाजको इन्भाइरोमेन्ट, एउटा होल कन्ट्रीको इन्भाइरोमेन्ट। जस्तो होल कन्ट्रीको इन्भाइरोमेन्टको कुरा गर्ने हो भने अहिले के छ भने हामीले एउटा केटाकेटीहरूलाई जेनरली, अब तपाईँहरू त्यसो भन्नुहुन्न होला, जेनरली हाम्रो पुस्ताको मान्छेहरूले केटाकेटीलाई एडुकेट गरेको कुरा के हो भने, हेर नेपालमा केही अपर्च्युनिटी छैन, राम्रोसँग पढ, अस्ट्रेलिया गयो भने तिमीहरूको जिन्दगी बन्छ, अथवा अमेरिका गयो भने तिमीहरूको जिन्दगी बन्छ। This is called environment. यो इन्भाइरोमेन्ट हो। राम्रो कि नराम्रो मलाई थाहा छैन, तपाईँ आफै जज गर्नुहोस्। हाम्रो यो कन्ट्रीको इन्भाइरोमेन्ट यस्तो छ। अब सोसाइटीको कस्तो छ? सोसाइटीको पनि लगभग त्यस्तै खालको छ यो केसमा। अब हरेक कुरामा कस्तो खालको इन्भाइरोमेन्ट छ, घरमा कस्तो इन्भाइरोमेन्ट छ, पढाइ लेखाइप्रति, सिकाइप्रति, बुझाइप्रति, बिजनेसप्रति कस्तो इन्भाइरोमेन्ट छ, यो होलिस्टिक इन्भाइरोमेन्टलाई चाहिँ लेभल अफ इन्भाइरोमेन्ट भनेर भनिन्छ। तपाईँ कस्तो इन्भाइरोमेन्टमा हुनुहुन्छ, तपाईँ कति अगाडि जानुहुन्छ अथवा तपाईँ कति धेरै प्रगति गर्नुहुन्छ, कति धेरै सिक्नुहुन्छ, that depend in your environment. तपाईँको घरको इन्भाइरोमेन्ट, सोसाइटीको इन्भाइरोमेन्ट, होल कन्ट्रीको इन्भाइरोमेन्ट, त्यसले के गर्छ, डिटरमाइन गर्छ। अहिले यति मात्रै बुझ्नुहोस्, यो इन्भाइरोमेन्ट भनेको यो रहेछ बास। अहिले हामी केही करेक्सन गर्दैनौँ, करेक्सन हामी भोलि गर्छौँ, भिजुअलाइजेसन मार्फत गर्छौँ, अटो करेक्सन गर्छौँ, के के करेक्सन गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले हामीलाई फिल हुँदैन, हामी फिल पनि गर्दैनौँ। अहिले हामी जस्ट के बुझ्छौँ, इन्भाइरोमेन्टको लेभल भनेको मेरो घर वरिपरि, घर परिवारको भित्रको फ्यामिलीको बिचमा, एकअर्काको सदस्यको बिचको कुराहरू हुन्छ, घरको इन्भाइरोमेन्ट, अनि घरबाट बाहिर निक्लिँदाखेरि त्यो वरिपरि टोलको इन्भाइरोमेन्ट, समाजको इन्भाइरोमेन्ट, अफिसको इन्भाइरोमेन्ट, अनि खाजा खान जानुहुन्छ भने त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँ कस्ता खालका गफ गर्छन् होइन, त्यहाँ केलाई प्रायोरिटी दिइन्छ, केलाई बढी प्रायोरिटी दिएर गफ गरिन्छ, धर्मलाई प्रायोरिटी बढी दिइन्छ कि पैसालाई बढी प्रायोरिटी दिइन्छ कि केलाई बढी साइन्सलाई बढी प्रायोरिटी दिइन्छ कि मानवतालाई बढी प्रायोरिटी दिइन्छ कि इथिक्सलाई बढी प्रायोरिटी दिएको ठाउँ हो कि त्यो के हो भन्ने कुराले गर्दा अटोमेटिक रूपमा हामीलाई त्यसले के गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ। त्यो चाहिँ के हो त, इन्भाइरोमेन्ट हो। जस्ट अहिले इन्भाइरोमेन्ट के हो, इन्भाइरोमेन्टको लेभल के हो भन्ने मात्रै बुझौँ। यसमा हामीले केही करेक्सन सरेक्सन हामी केही पनि गर्दैनौँ, चेन्ज करेक्सन हामी केही पनि गर्दैनौँ। दोस्रो लेभल छ बिहेभियर अथवा व्यवहारको लेभल। पहिलो इन्भाइरोमेन्टलाई के हुन्छ, वातावरण, इन्भाइरोमेन्टको लेभल भयो, सराउन्डिङ होल होइन। दोस्रो नम्बरमा के आयो, बिहेभियर अथवा व्यवहारको लेभल। व्यवहारको लेभल भनेको के हो? तपाईँ बिहान उठेदेखि बेलुका राति सुत्ने बेलासम्म कस्तो व्यवहार गर्नुहुन्छ, कोसँग? घरमा श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँ श्रीमान हो भने श्रीमतीसँग कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँ श्रीमती हो भने श्रीमानसँग कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँको घरमा छोराछोरी छन् भने छोराछोरीसँग कस्तो व्यवहार गर्नुहुन्छ, त्यहाँबाट तपाईँ अफिस जानुहुन्छ, अफिसमा तपाईँ सिनियर हो भने जुनियरसँग कस्तो व्यवहार गर्नुहुन्छ, जुनियर हो भने सिनियरसँग कस्तो व्यवहार गर्नुहुन्छ, अथवा तपाईँ सेलर हो भने बायरसँग कस्तो व्यवहार गर्नुहुन्छ, कतै बाई गर्नु जानुभयो भने सेलरसँग कस्तो व्यवहार गर्नुहुन्छ, होइन? यो सबै व्यवहारको कुरा गरेको। कुनै रेस्टुरेन्टमा जानुहुन्छ, अर्डर गर्नलाई तपाईँ कसरी बोलाउनुहुन्छ मान्छेलाई, ओ भाइ यहाँ हो कि होइन, बाबु प्लिज कम here, यता आऊ त, हो कि, मन्द मुस्कानका साथ, I don't know. यो पुरै व्यवहारको कुरा गरेको। बिहानदेखि बेलुकासम्म हामीले पुरा कस्तो खालको व्यवहार गर्छौँ। एउटा सब्जी किन्न जान्छौँ, सब्जी पसलेसँग कस्तो व्यवहार गर्छौँ, ओ भैया सब्जी कसरी हो, हो कि होइन, दाइ कसरी बेच्नुहुन्छ यो, तपाईँहरूलाई पनि गाह्रो छ है, धकेल्दै धकेल्दै यहाँसम्म ल्याउनु पर्यो, गाह्रो छ तपाईँहरूलाई, फाइदा त्यति हुँदैन, कुहेरै जान्छ होला, यो हो कि कस्तो खालको हो। होल डेमा हामी हरेक व्यक्तिहरूसँग कस्तो खालको व्यवहार गर्छौँ, हस्, यो चाहिँ के हो, व्यवहारको लेभल कस्तो गर्नुहुन्छ अप टु you. अहिले हामी चेन्ज गर्दैनौँ, जस्ट सोच्दै मात्रै गर्नुहोस् कस्तो खालको व्यवहार गर्छु त म, घर परिवारमा कस्तो गर्छु, सिनियरलाई कस्तो, जुनियरलाई कस्तो, अफिसमा कस्तो, मतलब रेस्टुरेन्टमा जाँदा कस्तो, चिया नास्ता सागसब्जी किन्ने ठाउँमा कस्तो, एभ्रिवेयर जहाँ जहाँ गइन्छ त्यहाँ कस्तो व्यवहार गर्छु त म, व्यवहारको लेभलमा मेरो स्तर कहाँ छ, अघि इन्भाइरोमेन्टको लेभलमा मेरो स्तर कहाँ छ, चेक मात्रै गर्नुहोस्, अडिट मात्रै गर्नुहोस्, लेखाजोखा मात्रै गर्नुहोस्, करेक्सन नगर्नुहोस्। अहिले करेक्सन हामी गर्दैनौँ। दोस्रोमा व्यवहार र बिहेभियर, मेरो व्यवहार कस्तो छ हरेक व्यक्तिसँग, जसलाई म भेट्छु, जोसँग मेरो सङ्गत हुन्छ, साथीभाइ, इष्टमित्र, अर आफन्त, म कस्तो व्यवहार गर्छु। बस यसलाई के गर्नुहोस्, लेखाजोखा गर्नुहोस्, अडिट गर्नुहोस्, सोच्नुहोस् म यस्तो व्यक्तिसँग यस्तो व्यवहार गर्छु, यस्तो व्यवहार गर्छु, म रिसाउँछु अथवा म खुसी हुन्छु, कस्तो खालको व्यवहार गर्छु त। जस्ट अडिट मात्रै गर्नुहोस् अथवा लेखाजोखा मात्रै गर्नुहोस्, करेक्सन गर्नु पर्दैन। अब थर्ड नम्बरमा छ क्यापेबिलिटिज अथवा क्षमता अथवा क्यापासिटी, एबिलिटी, जे भने पनि यही हो थर्डमा। अब यहाँ के गर्नुहोस् भने आफूले आफूलाई एकचोटि स्ट्रङली क्वेसन सोध्नुहोस् के मसँग जति मैले काम गरिरहेको छु त्यति मात्रै क्षमता छ कि अरू पनि क्षमता छ? आफूले आफूलाई मसँग मैले जति काम गरिरहेको छु त्यति मात्रै क्षमता छ या अरू पनि क्षमता छ जो मेरो वेस्टेज गइरहेछ? आफूले आफूलाई सोध्नुहोस्। नम्बर 1, तपाईँसँग कति क्षमता छ, तपाईँ कति क्षमतावान मान्छे हो? क्षमताको हिसाबले त म यस्तो मान्छे हो नि, तर के गर्नु, गर्न पाइनँ हो कि, अथवा मैले क्षमताभन्दा बढी गरिरहेको छु हो कि, अथवा अर्को तरिकाले सोध्न सक्नुहुन्छ, म आफूसँग भएको 100% मध्ये मैले कति प्रतिशत मात्रै क्षमताको प्रयोग गरिरहेको छु? You can ask yourself. तपाईँले आफूले आफूलाई कहाँ पाउनुहुन्छ? It's very important question. तपाईँसँग कति क्षमता छ र तपाईँसँग भएको क्षमता मध्ये तपाईँले कति प्रतिशत क्षमतालाई प्रयोग गरिरहनु भएको छ? क्षमताको लेभलमा गएर यो चेक गर्नु होला आफूले आफूलाई, कतिको क्षमतावान पाउनुहुन्छ अनि त्यो क्षमतालाई कति युज गरिराखेको पाउनुहुन्छ। अनि दोस्रो कुरा, तपाईँ जुन ठाउँमा काम गरिरहनु भएको छ, जुन ठाउँमा मतलब करियरको हिसाबले तपाईँ जुन जुन पेसा व्यवसायमा हुनुहुन्छ होइन, त्यो पेसा व्यवसाय अथवा त्यो चेयर, त्यो रेस्पोन्सिबिलिटीमा बस्नका लागि के तपाईँसँग सफिसियन्ट क्वालिफिकेसन छ? आफूले आफूलाई क्वेसन गर्ने हो, मैले गरेको होइन तपाईँहरूलाई। जस्तो म एउटा लाइफ कोच हो, म एनएलपी कोच हो भने मसँग चाहिने पर्याप्त नलेज मसँग छ कि छैन? बस मैले मलाई क्वेसन गर्ने कुरा। तपाईँ आफू जुन ठाउँमा बस्नु भएको छ यसको लागि के मसँग पर्फेक्ट सबै चाहिने क्षमता छ? छैन भने अब हामी भोलि चेक गरौँला छ कि छैन भन्ने कुरा, छैन भने हामी करेक्सन गरौँला, केही सिक्नुपर्ने छ भने सिकौँला होइन। र अहिलेलाई के गर्नुहोस् भने यो गर्नुहोस्, मसँग क्षमता कति छ, म कति क्षमताको व्यक्ति हो, मसँग भएको क्षमतामध्ये मैले अहिले सक्सेस हुनका लागि तथाकथित वर्ड सक्सेस, सफल बन्नका लागि अथवा मेरो आउटकम एचिभमेन्टको लागि मैले कति प्रतिशत क्षमतालाई प्रयोगमा ल्याइरहेको छु, यो क्वेसन आफूले आफूलाई गर्नुहोस्। र म जुन ठाउँमा बसिरहेको छु, जे काम गरिरहेको छु, त्यो ठाउँमा बस्नका लागि अथवा त्यो काम गर्नका लागि, यो रेस्पोन्सिबिलिटी वहन गर्नका लागि मसँग पर्याप्त क्षमता छ कि छैन? बस यति तिनवटा मात्रै कुरा अहिले चेक मात्रै गर्नुहोस्, लेखाजोखा मात्रै गर्नुहोस्, करेक्सन अहिले नगर्नुहोस्, करेक्सन गर्ने बेला होइन अहिले। चौथो नम्बरमा छ values and belief or beliefs and values, value and belief जे भने पनि हो, दुईवटा कुरा छ, एउटा भ्यालु एउटा बिलिफ। अनि मेरो बिलिफ कस्तो छ, के को बारेमा? खानाको बारेमा, फ्यामिलीको बारेमा, सोसाइटीको बारेमा, पैसाको बारेमा, शक्तिको बारेमा, हरेक हिसाबको बारेमा, धर्मका बारेमा, पेसाका बारेमा, आफ्नो जागिरको बारेमा बिलिफ कस्तो छ तपाईँको? ए जागिर भन्ने कुरा 10 बजे गयो, 5 बजे फर्क्यो, आयो, आफ्नो टाइमसम्म गर्ने हो, एक मिनट ढिला पनि बसिँदैन, छिटो पनि जाइँदैन भन्ने बिलिफ छ कि? अथवा जागिर भन्ने कुरा त्यस्तो होइन, आफ्नो काम गर्ने हो, बरु 9 बजे जाने हो, 6 बजे फर्किने हो, तर आफूले लिएको रेस्पोन्सिबिलिटी चाहिँ एट एनी कस्ट फिनिस गर्नुपर्छ भन्ने बिलिफ सिस्टम छ कि होइन? पैसाप्रतिको कस्तो बिलिफ सिस्टम छ? अस्ति भनेको थियो पैसाले मान्छेलाई बिगार्छ, पैसा कमाएपछि मान्छे बिग्रिन्छ भन्ने बिलिफ सिस्टम छ कि होइन? पैसा भनेको त बिगार्दैन पनि सपार्दैन पनि, यो न्युट्रल छ। पैसाले चाह्यो भने एकदम मठ मन्दिर पनि बनाउँछ, सामाजिक सेवा पनि गर्छ, पैसाले मान्छेलाई सपार्छ भन्ने बिलिफ सिस्टम छ कि? जस्ट बिलिफ कस्तो छ तपाईँको हरेक कुराप्रति? आफन्तहरूप्रति कस्तो बिलिफ छ? ए आफन्त भनेका सबै ठगै ठग, लुट्ने मात्रै हो नि, दिने केही होइन, सहयोग कहिले गर्ने होइन, पाए लान्छन्, त्यो बिलिफ सिस्टम छ कि? अथवा आफन्त भनेको त एकदम मेरो लागि त आफन्तले एकदम सहयोग मात्रै गर्छन्, यो बिलिफ छ कि? हरेक कुराप्रतिको बिलिफ भनेको एउटा प्रतिको होइन, एभ्रिथिङ तपाईँको एउटा होलिस्टिक लाइफमा तपाईँको होल बिलिफ सिस्टम कस्तो छ, हरेक कुराप्रतिको, पढाइप्रतिको बिलिफ सिस्टम कस्तो छ होइन, अपग्रेडेसन, गोल सेटिङप्रतिको बिलिफ सिस्टम कस्तो छ, आउटकम प्रति, सक्सेसप्रतिको बिलिफ सिस्टम कस्तो छ। सक्सेस भन्ने कुरा सर्टेन मान्छेले मात्रै पाउने हो, सबैले कहाँ पाइन्छ, यो खालको बिलिफ सिस्टम छ कि? सक्सेस भन्ने कुरा सबैले पाउनुपर्छ किनकि युनिभर्समा सबैको बराबर अपर्च्युनिटी हो, यो खालको बिलिफ सिस्टम छ कि? Just check your belief system. Belief सिस्टमलाई check मात्रै गर्नुहोस्, अडिट मात्रै गर्नुहोस्, पत्ता मात्रै लगाउनुहोस्। आफ्नो बारेमा बिलिफ सिस्टम के राख्नु भएको छ सबैभन्दा पहिला? म को हो, म कस्तो व्यक्ति हो, के बिलिफ सिस्टम राख्नुहुन्छ? म एकदमै weak personality, I am from remote area, अथवा म भनेको विश्वकै सबभन्दा सर्वोत्कृष्ट हुने मान्छे हो कि तर अपर्च्युनिटी नपाएर त्यही पनि गरिरहेको छु, यो बिलिफ सिस्टम छ कि? कस्तो खालको बिलिफ सिस्टम राख्नु भएको छ? म सिक्न सक्ने क्षमताको मान्छे हो, यो बिलिफ सिस्टम छ कि? अब बुढो पनि भएँ, आँखा पनि कमजोर हुँदै गयो, अब के सिकिएला र खासै, यो बिलिफ सिस्टम छ कि होइन? Check your belief system, यो बिलिफ सिस्टमको लेभलमा। अर्को छ भ्यालु, भ्यालु हाइरार्की भन्छ यसलाई। भ्यालु हाइरार्की भनेको तपाईँ भ्यालु सबैभन्दा फर्स्टमा केलाई दिनुहुन्छ? 24 घन्टा हामीसँग टाइम हुन्छ। मैले तपाईँहरूलाई फर्स्ट डे भनेको थिएँ, टाइम म्यानेजमेन्ट भन्ने दुनियाँमा कहीँ पनि हुँदैन, मान्छेले मान्छेलाई मूर्ख बनाइरहेको छ। टाइम कसैले पनि म्यानेज गर्न सक्दैन, प्रायोरिटीलाई म्यानेज गर्न सक्छ। तपाईँको प्रायोरिटी के हो? टाइम कसरी म्यानेज गर्ने? 24 घन्टा टाइम हुन्छ सबैको लागि, टाइम म्यानेजमेन्ट हुँदै हुँदैन बिल्कुलै, प्रायोरिटी म्यानेजमेन्ट भन्ने हुन्छ। तपाईँको प्रायोरिटी फर्स्टमा के छ? फर्स्ट प्रायोरिटी तपाईँ केलाई दिन चाहनुहुन्छ? पैसा, करियर, अथवा तपाईँको इन्टरटेनमेन्ट, अथवा तपाईँको धर्म, केलाई दिनुहुन्छ? What is your first priority or what is your first value hierarchy? Value हाइरार्कीमा के छ तपाईँको फर्स्टमा? फ्यामिली छ कि लभ छ कि होइन, के छ? इमोसन छ कि मनी छ कि र मेबी इथिक्स छ कि? 2 रुपियाँ कमाउँछु तर नैतिक रूप मनी कमाउँछु, व्हाइट मनी कमाउँछु, इथिक्स छ कि? तपाईँको भ्यालु हाइरार्कीमा फर्स्टमा के छ, सेकेन्डमा के छ, थर्डमा के छ, फोर्थमा के छ? Just find out your value hierarchy. Find out गर्नुहोस् आफूले आफूलाई, मैले गरिदिने होइन। मेरो भ्यालु हाइरार्की फर्स्टमा के छ? म सबैभन्दा बढी प्रायोरिटी केलाई दिन्छु? म सबैभन्दा बढी प्रायोरिटी केलाई दिन्छु? खानालाई दिनुहुन्छ कि होइन? खानेकुरा भयो भने कोही कोही मान्छेको बानी कस्तो हुन्छ भने ए आइज लोकल कुखुरा काट्छु भन्यो भने यहाँबाट 40 किलोमिटर धाएर जान्छ, अनि एक कचौरा लोकल कुखुराको मासु खाएर आउँछ, 40 किलोमिटर जान्छ लोकल कुखुराको मासु खाएर आउँछ। एकजना खुब बढी आउनुभयो। ए सरले दुईवटा आइडी लिनुभएछ। ओके, भने कसैको खानेकुरालाई फर्स्ट प्रायोरिटी हुन्छ भ्यालु हाइरार्कीमा होइन, कसैलाई केमा प्रायोरिटी हुन्छ? यो भनेको के हो त भन्दा भ्यालु हाइरार्की। यसलाई हामी value hierarchy, find out your value hierarchy, we will correct tomorrow. Belief and value दुईवटा एउटै लेभलमा छ। अब अर्को छ आइडेन्टिटी, परिचय। गहिरो क्वेसन छ यहाँ। Who am I, म को हो? तपाईँ सोध्नु होला म हिमाल हो। फेरि अर्कोचोटि सकिन्ला, यसले त झ्याउै गर्यो नि त।
सर भ्यालुलाई थोरै रिपिट गरिदिनु नि सकिन लाग्यो बेलामा।
भ्यालु भनेको, भ्यालु हाइरार्की भनेको प्रायोरिटी हामीले सबैभन्दा फर्स्टमा केलाई दिइरहेछौँ, फर्स्ट प्रायोरिटी केलाई दिइरहेछौँ? कसैले भने धर्मलाई, म त सूर्यनारायणको दर्शन नगरी खाँदै खान्न, पूजा नगरी त खाँदै खान्न, जेसुकै होस् ननुहाइकन खाँदै खान्न, धर्मलाई फर्स्ट प्रायोरिटी दियो। कसैले के दियो, जेसुकै होस् पैसा आउँछ भनेपछि म त मुख पनि धुनु पर्दैन, कुद्ने हो बरु राति पनि हिँड्छु, पैसालाई प्रायोरिटी दियो होइन। म परिवार भनेपछि चाहिँ फेरि म दायाँ बायाँ कम्प्रोमाइज गर्दिनँ कि मेरो परिवार फर्स्टमा हो, उसको भ्यालु हाइरार्कीमा परिवार पऱ्यो होइन। अथवा म पैसाको बरु बिटा बिटा होस्, म त लिनेवाला छैन, नैतिक पैसा हो कि व्हाइट मनी हो कि ब्ल्याक मनी हो, पहिला त्यो चाहिँ उसको प्रायोरिटी, उसको भ्यालु हाइरार्कीमा इथिक्स पऱ्यो, नैतिकता पऱ्यो।
होइन, कसैको सामाजिक सेवा पर्ला, कसको के पर्ला। यो भनेको चाहिँ के हो भनेदेखि भ्यालु हाइरार्की। त्यही भ्यालु हाइरार्कीले मान्छेको लाइफ कस्तो हुन्छ, कस्तो छ भन्ने कुरालाई डिटरमाइन गर्छ। तपाईँको फर्स्ट भ्यालु केलाई छ, होइन? मान्छे फरक फरक किन हुन्छ भन्दा उसको भ्यालु हाइरार्की फरक फरक हुन्छ। कसैको भ्यालु हाइरार्की धर्म भयो, कसैको भ्यालु हाइरार्की सोसल रिपुटेसन भयो, कसैको सोसल रिपुटेसन होला, होइन, कसैको फ्यामिली होला। दुईजना साथी हुन्छ, ओइ हिँड्छ आज घुम्न जान्न यार, म त घरमै बस्छु, यहाँ आज केटाकेटीलाई घुमाउनु लैजान्छु भनेको छु। आफै केटाकेटीलाई घुमाउन लान्छ, नचाहिने कुरो उनीहरू आफै गइहाल्छ नि, छोड्दैन। ए भाइ होइन, त्यस्तो होइन, उसको भ्यालु हाइरार्कीमा फ्यामिली छ, उसको भ्यालु हाइरार्कीमा इन्टरटेनमेन्ट छ, अथवा उसको भ्यालु हाइरार्कीमा फ्रेन्ड छ, उसको भ्यालु हाइरार्कीमा फ्यामिली छ। त्यो मान्छे नमिलेको होइन नि, उनीहरूको भ्यालु हाइरार्की नमिलेको हो। That is called value hierarchy. अर्को आयो आइडेन्टिटी। सायद सकिन्छ पनि होला, हामीसँग 8 मिनट छ, डिस्टर्ब हुँदो रहेछ। आइडेन्टिटी भनेको चाहिँ who am I, म को हो, मेरो परिचय। मेरो परिचय खोज्नु पऱ्यो भने म जेनरली मान्छेले तपाईँ को हो भने I'm हिमाल हो जा, अथवा म फलानु हो, मेरो नाम भन्छ कि मान्छे सबैले नाम भन्छ। कहिले सोध्नुहोस् त, नाम भनेको कहिले पनि परिचय होइन। यो नाम भनेको त मान्छे जन्मिएको सर्टेन टाइम पछाडि राखेको कुरा हो। अझ तपाईँलाई थाहा छ एउटा कुरा, मान्छे 10 वर्ष भएपछि नाम चेन्ज गरिदिन्छ, अनि यो कसरी आइडेन्टिटी हुन्छ? मान्छे 10 वर्ष भइसक्यो, अनि 10 वर्ष भएपछि मलाई त्यो नाम त मन परेन भनेर अर्कै नाम राखिदिन्छ। मेरो 10 वर्षसम्म अर्कै नाम थियो, मैले 10 वर्ष पछाडि त्यो स्कुलमा फर्म भर्ने बेला होइन यस्तो यो अलिक बुढो टाइपको नाम भयो, यो चाहिँ खतरा टाइपको नाम राख्नुपर्छ भनेर यो नाम राखेँ। अब यो नामले मेरो के आइडेन्टिटी दिन्छ ल भन्नुहोस्? मेरो नाम र मेरो यो अनुहारसँग के आइडेन्टिटी छ? अनुहार र नामको के रिलेसन छ? केही पनि रिलेसन छैन, बिल्कुलै रिलेसन छँदै छैन। यो खास नाम भनेको चाहिँ के हो तपाईँहरूलाई एकदम क्लियरली भनौँ न। जस्तो हामी यो गाई फार्म, काउ फार्मिङ देख्छौँ अथवा भैँसी पालेको गाई पालेको देख्छौँ नि, हामी बाख्रा पालन देख्छौँ। त्यो गाई भैँसी पालेको ठाउँमा पनि के हुन्छ भने गाईलाई ट्याग लगाइदिएको हुन्छ 021 भनेर। के गरेको भन्दा गाई मरो, कुन गाई मरो भन्ने त एउटा न एउटा नाम त दिनु पऱ्यो नि त त्यसलाई। 021 मरेछ भन्यो अथवा A13 मरेछ भनेर दिने हो क्या। त्यो एउटा के भने त्यो चाहिँ के दिएको त भन्दा हराउँछ, कुन चाहिँ हरायो भन्ने होइन। एउटा गाई बिरामी भयो, कुन चाहिँ गाई बिरामी भयो भन्ने त भन्दा ल A31 बिरामी भएछ भने अब के हुन्छ, मान्छे पनि जन्मियो, जन्मेपछि अब बाहिर निक्लिन्छ, त्यसलाई के भनेर भित्र डाक्ने त, के भनेर बोलाउने? अथवा केटाकेटी मिसिन्छन्, मिसियो भने आफ्नो त चिन्नु पऱ्यो नि, कसरी चिन्ने? यसलाई हिमाल भनेर बोलाउँ भनेर हिमाल भनेर बोलायो। त्यो कसरी आइडेन्टिटी भयो? त्योसँग मेरो के रिलेसन छ? मेरो क्षमता र हिमाल भन्नेसँग के रिलेसन छ? हिमाल भन्ने मान्छे कोही गायक पनि छन्, एकदम खतरा गायक पनि छन्, कोही सिङ्गर होलान्, कोही स्पिकर होलान्, कोही इन्जिनियर होलान्, कोही एकदम डक्टर होलान्, कोही कवि होलान्। अनि हिमाल र मेरो त्यो जुन आइडेन्टिटी, यो इन्टरनल आइडेन्टिटी, यसमा यसको के रिलेसन छ? सोच्नुहोस् त एकचोटि, तपाईँको आफ्नो नाम र तपाईँको क्षमतासँग के सम्बन्ध छ त्यसको, तपाईँको अनुहारसँग के सम्बन्ध छ त्यसको? त्यो कारणले गर्दा मान्छेको नाम त आइडेन्टिटी होइन। त्यसो भए के त आइडेन्टिटी तपाईँको? हाम्रो आइडेन्टिटी के हो त? अब खोज्नुहोस् एकचोटि, सोध्नुहोस्, who am I, म को हो त त्यसो भए, होइन? तपाईँ भन्नु त लास्ट केही होइन भने म नेपाली हो, त्यो भारतमा जन्मेको भए, खोलापारी जन्मेको भए त इन्डियन भइन्थ्यो, खोलापारी जन्मेको नेपाली। यसलाई रिजनल आइडेन्टिटी भन्छ। यो रिजनल आइडेन्टिटी यो पनि केही पनि होइन, यो पनि आइडेन्टिटी होइन। ऊ त्यहाँ त्यो खोलाभन्दा पारी जन्म्यो भने नेपाली, त्यो खोलाभन्दा पारी जन्म्यो भने इन्डियन, ऊ त्यो खोलाभन्दा पारी भयो भने 5 नम्बर प्रदेश हो, त्यो खोलाभन्दा पारी भयो भने 4 नम्बर प्रदेश हो। अब मुगलिन र मुगलिन पारिपट्टिको मान्छे के आइडेन्टिटी हो त्यो? त्यसलाई रिजनल आइडेन्टिटी भन्छ। यो पनि प्रोपर आइडेन्टिटी होइन। यसमा पनि तपाईँको इन्टरनल एबिलिटी यसको केही सम्बन्ध छैन, यसलाई रिजनल आइडेन्टिटी भन्छ। त्यसो भए म को हो त? त्यसो भए गइरहेर म हिन्दू हो, है, यसलाई भन्छ रिलिजियस आइडेन्टिटी। कोही हिन्दू हुन्छ, कोही बौद्धिस्ट हुन्छ, कोही क्रिस्चियन हुन्छ, कोही मुस्लिम हुन्छ, कोही सिख हुन्छ। यो सबको के हो, यो कसरी बन्छ भन्ने कुरा हामीले अस्ति नै स्टेटमा पढिसक्यौँ। स्टेट अनुसार यो पहिलेदेखि नै के के थुपार्दै आइएको छ बिलिफ सिस्टममा बच्चैदेखि, त्यही अनुसार बन्दै जाने हो। यो पनि त आइडेन्टिटी, प्रोपर आइडेन्टिटी त भएन। सबै केटाकेटी त्यो एउटा रिसर्च छ नि, अब एउटा मुस्लिम भयो, एउटा सिख भयो, एउटा बौद्धिस्ट भयो, एउटा हिन्दू भयो, यो पाँचैजनालाई जन्मिने बित्तिकै एकै ठाउँ मिक्स गराइयो। यिनीहरूलाई भनिएन भने पछि यिनीहरूले आइडेन्टिफाई गर्छ कि म हिन्दू हो भनेर। पाँचवटा धर्म मान्ने व्यक्तिलाई साना साना केटाकेटीलाई ल्याएर के गरियो, एकै ठाउँमा राखियो, तिनीहरूलाई को को होस्, कुन धर्मको मान्छे होस् भन्ने कुरा बताइएन। एकैचोटि उनीहरूलाई के गरियो, 16 वर्ष भए पछाडि छोडियो त्यहाँबाट। त कुन धर्मको मान्छे थिइस्, कसको छोरा थिइस्, कसको छोरी थिइस्, के थिइस्, केही पनि बताइएन। उसलाई 16 वर्ष पछाडि छोडियो र सोधियो, तिमी कुन धर्म मान्छौ बाबु? के भन्छ उसले? के थाहा म कुन धर्म मान्छु, उसलाई त थाहा छैन, उसको आइडेन्टिटी होइन यो। उसलाई तँ यो धर्म मान्थिस्, तेरो बाउ चाहिँ मुस्लिम हो, तैँले मुस्लिम धर्म मान्नुपर्छ, ए हो, त्यसो भए मुस्लिम हो। उसलाई के गरिएको, पछि थुपारिएको हो। यो पनि त उसको आइडेन्टिटी होइन।
भनेपछि एक्ज्याक्ट आइडेन्टिटी चाहिँ के हो त? खोज्नुहोस् है। त्यो खोज्ने, जस्ट चेक मात्रै गर्ने हो। अनि अर्को एउटा लेभल छ, हामी यति नै गर्छौँ, म अब लिङ्क पठाउँदिनँ, मलाई यस्तो हो। अर्को लेभल छ बियोन्ड आइडेन्टिटी भन्छ। बियोन्ड आइडेन्टिटी भनेको चाहिँ के भने यो आइडेन्टिटी भन्दा पनि माथिल्लो स्टेप, जसलाई हामीले सुपर कन्सियस माइन्ड भनेर भन्छौँ। त्यो एउटा स्पिरिचुअल लेभलमा सुपर कन्सियस माइन्ड भनेर भन्छ, सिद्ध पुरुष भनेर भनिन्छ, सिद्धि प्राप्त गरेको भन्छ। त्यो लेभल भनेको चाहिँ बियोन्ड आइडेन्टिटी अथवा स्पिरिचुअल लेभल पनि भनेर भन्छ यसलाई, अथवा पर्पस अफ लाइफ भनेर भनिन्छ। पर्पस अफ लाइफ, जीवनको उद्देश्य। बस अब हामी यो लेभल खोज्न पर्ने हुन्छ हामीले, मेरो जीवनको उद्देश्य के हो। मैले तपाईँहरूलाई अस्ति एउटा क्वेसन दिएको थिएँ। के क्वेसन दिएको थिएँ भने यदि म यो धरतीमा नआएको भए, यदि म यो धरतीमा नआएको भए यो धरतीले के पाउने थिएन, अथवा यदि यो समाजमा म नआएको भए यो समाजमा के अपुरो हुन्थ्यो होला। बस यो क्वेसन, यदि म यो समाजमा नआएको भए यो समाजमा के अपुरो हुन्थ्यो होला, अथवा यो समाजले के पाउँदैन थियो होला। That is your purpose of life. यो भनेको चाहिँ के हो? जीवनको उद्देश्य हो। हामी भोलि यो फाइन्ड आउट गर्छौँ, यो पत्ता लगाउँछौँ, अनि जीवनको उद्देश्यको आधारमा हामी आइडेन्टिटी बनाउँछौँ, आइडेन्टिटीको आधारमा हामी अनि बिहेभियरलाई चेन्ज गर्छौँ, भ्यालु हाइरार्कीलाई।